नारी कतै जोवन बेचेकी छे, कतै यौवन बेचेकी छे, कतै जोवन बेचेकी छे, कतै यौवन बेचेकी छे। नारी हो ऊ भान्सालाई जिन्दगी बेचेकी छे, नारी हो ऊ भान्सालाई जिन्दगी बेचेकी छे। किन्ने धमास दिन्छन् सबैले उसको जवानी, घडी किनेर उसले परिवारलाई समय बेचेकी छे, घडी किनेर उसले परिवारलाई समय बेचेकी छे। इज्जतको पहाड छ उसँग लुट्न खोज्छन्, इज्जतको पहाड छ उसँग लुट्न खोज्छन्। इज्जत साँचेर उसले सधैँ परिश्रम बेचेकी छे, इज्जत साँचेर उसले सधैँ परिश्रम बेचेकी छे। रुनु न हाँस्नुको अनुहारलाई सधैँ सिँगारेर उसले, रुनु न हाँस्नुको अनुहारलाई सिँगारेर उसले आँसुको पोखरी आँखामै लुकाएर हाँसो बेचेकी छे। आफ्नै काख र कोख त अरूकै लागि साँचेर राख्ने हो, अरूको जिन्दगी र खुसीकै लागि आफ्नो सपना बेचेकी छे नारी। होइन, यो दुनियाँका साइन्टिस्टहरू यो अनेक चिज क्रस गरेर बनाए, के गरे के गरे भनिरहेको हुन्छ त। लाउने यार सक्छ भने त्यो लामखुट्टे र जुनकिरीको पनि क्रस गरेर यो लामखुट्टेको चाकामा बत्ती बल्ने बनाउनु पऱ्यो क्या। यो अँध्यारोमा टोक्छ ओर्छ, कहाँ भाग्छ भाग्छ, त्यही माथि ज्वाइँ ज्वाइँ भन्दै साइनो लाई लाई टोक्छ। बरु त्यो क्रस गरेर बत्ती बल्ने बनायो भने त पिलिक्क बल्छ, प्याट्टा हान्छु मार्छु, पिलिक्क बल्छ, प्याट्टा हान्छु मार्छु। लु त त्यति गरेर देखा। बा सन्तानको सपना पुरा गर्न बाले जवानी साटेका छन्, छोरालाई जुत्ता किनिदिएर बाले चप्पल गाँसेका छन्। कसले बुझेर बाको मुस्कानभित्रको भावनालाई हजार पीडाहरू लुकाएर बाले मुस्कान दिँदै हाँसेका छन्। भन्छन् बा पाएको सुनभन्दा कमाएको नुनै मिठो हुन्छ, त्यही नुन पनि बाले छोरोलाई हुन्छ भन्दै साँचेका छन्। भन्छन् बा पाएको सुनभन्दा कमाएको नुनै मिठो हुन्छ, त्यही नुन पनि बाले छोराको लागि हुन्छ भन्दै साँचेको छन्।
आज हामीसँग कन्टेन्ट क्रिएटर तथा पछिल्लो समय टिकटकदेखि लिएर विभिन्न सामाजिक सञ्जालमा धेरैलाई मनोरञ्जन दिइरहनुभएका व्यक्तित्व हुनुहुन्छ लक्ष्मण भुर्तेल। धेरैले उहाँलाई झापाली भनेर चिन्नुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
तपाईँको नामबाटै सुरु गरौँ न। तपाईँलाई लक्ष्मण भुर्तेल भन्दाखेरि अलिक गर्व लाग्छ कि झापाली झापाली भन्दाखेरि चाहिँ गर्व लाग्छ?
होइन, यस्तो हो, अब कस्तो भने झापाली भने नि ठिकै छ, लक्ष्मण भुर्तेल भनेर चिने नि ठिकै छ। जसरी चिने पनि जब चिन्ने व्यक्तिले पोजिटिभ तरिकाले चिन्छ नि तब चाहिँ गर्व लाग्छ। अरू त त्यस्तै हो, अब चिन्ने त अनेक माध्यम हुन्छन् नि त, मान्छेले आफूलाई चिन्ने बाटोहरू त नकारात्मक शैलीहरूबाट पनि गरेका हुन्छन्, तर म त बी पोजिटिभ छु नि त। मलाई कसैले चिन्छ भने पोजिटिभ तरिकाले चिन्छ कि एज अ कन्टेन्ट क्रिएटर एउटा राम्रो प्रतिभा भएको भाइ भनेर चिनिदिनुहुन्छ, त्यो नै खुसीको कुरा हो। अब झापाली नै भनेर चिनिदिनुपर्छ भन्ने पनि छैन, लक्ष्मण नै भनेर चिनिदिनुपर्छ भन्ने पनि छैन, तर जतिले चिन्नुहुन्छ पोजिटिभ तरिकाले चिनिदिनुहुन्छ, यो नै खुसीको कुरा हो।
तपाईँका पुराना कन्टेन्टहरू सबै हेर्दै ल्याउँदाखेरि धेरै खालका छन्, तर तपाईँका कन्टेन्टहरू चाहिँ अलिक बढी मात्रामा चाहिँ सङ्ख्यात्मक मात्रामा हेर्ने हो भने चाहिँ कमेडी जनराका छ।
हजुर
त्यो तपाईँको इन्ट्रेस्ट हो कि समयअनुसार खेलौँ भन्ने हो?
हजुर, यस्तो हो, त्यो चाहिँ अब त्यो पुरै के भन्ने, त्यो कमेडी नै गरेको छु भन्नुभन्दा पनि रियालिटी निकाल्न खोजिरह हो। अनि एउटा कुरालाई हामीले कस्तो कस्तो तरिकाले हेर्न सकिन्छ त होइन, अलिकति अल्टरनेटिभ सोच होइन, त्यही कुरालाई अरूले सिधा देखिरहेको छ भने म अलिकति बाङ्गिएर त्यही कुरालाई दर्शाउन सक्छु भने अनि मजा आउँछ क्या त्यसरी चाहिँ। त्यो सबै शब्दको खेल हो, अनि शब्दहरू खेलाउनु भनेको आफूको आफ्नो माइन्डलाई पनि ग्रो गर्नु हो, अनि त्यसरी शब्दहरू खेलाउनु मजा पनि लाग्छ मलाई चाहिँ। अनि सब स्पोन्टेनियस हो क्या मेरो लागि चाहिँ। मैले एज अ कहिले त्यो कन्टेन्ट राइटिङ गरेर स्क्रिप्टेड चाहिँ कहिले पनि गर्दिनँ। अनि म जे देख्छु मलाई रमाइलो लाग्यो भने बनाइदिइहाल्छु, मन लागेन भने बना बना भन्यो भने बनाउन्न, त्यो चाहिँ त्यस्तो हो।
तपाईँ आफूले आफूलाई कन्टेन्ट क्रिएटर भन्नुहुन्छ, तर धेरैले मान्छेले चाहिँ उहाँ पनि कमेडियन हो भनेर तपाईँलाई बाहिरबाट तपाईँको पद अथवा तपाईँको जिम्मेवारी भनिदिँदाखेरि चाहिँ के लाग्छ?
हजुर हजुर हजुर, यस्तो हो, म आफूले आफूलाई चाहिँ म कमेडियन हो भनेर चाहिँ कहिले नि हिँड्दिनँ होइन। म आफैलाई पनि फिल हुँदैन कि म त्यो ठाउँमा छु जस्तो लाग्दैन होइन। एज अ मैले कमेडी त गरिरहेको छु, अनि बी पोजिटिभ मैले मेरो कमेडीबाट सकेसम्म सकारात्मक सूचनाहरू दिने होइन, राम्रो कुराहरू फैलाउने कुराहरू गर्न खोजिरहेको हुन्छु। अनि कसैले कमेडियन भनिदिँदा म त्यतिखेर मुसुक्क हाँसिदिन्छु, ठिक छ म खुसी छु होइन। तर म कसैलाई चिनाउँदा चाहिँ एज अ म कमेडियन हो भनेर चाहिँ कहिले चिनाउँदिनँ। त्यो चाहिँ त्यो ठाउँमा म अझै पुगेको छु जस्तो लाग्दैन। अब धेरै सङ्घर्ष गर्नु छ धेरै अगाडि बढ्नु छ, सकिन्छ सकिँदैन, भोलि कसैले देखाएको छैन बा प्लेन चढेर विदेशतिर जानुपर्ने अवस्था पनि आउन सक्छ होइन। अनि त्यो घमण्डी तरिकाले चाहिँ कहिले पनि गर्दिनँ। अनि जसले जसरी हेरिदिनुहुन्छ त्यसलाई म स्वीकार दिन्छु। जस्तो कसैले झापाली फ्रड हुन्छ, फटा हुन्छ भनिदिनुहुन्छ, म स्वीकार दिन्छु क्या, हाँसिदिन्छु। अनि त्यो चाहिँ व्यक्तिमा फरक पर्छ है, व्यक्ति कस्तो छ, व्यक्तिको आचरण कस्तो छ, त्यो व्यक्तिमा फरक पर्छ, एउटा समुदायमा ठाउँमा फरक पर्दैन भन्छु क्या, त्यो पनि हो।
लामोदेखि तपाईँले कन्टेन्ट क्रिएट गर्दै गर्दाखेरि कहिलेकाहीँ समुदाय, कहिलेकाहीँ समाज, कहिलेकाहीँ परिघटनासँग खेल्नुहुन्छ।
हजुर हजुर
त्यस्तो हुँदाखेरि राम्रो चिज त सबैले भनिहाल्छ, कतै नराम्रो, कतै चस्का त्यस्तो केही भएको छ कि छैन तपाईँको जीवनमा?
हजुर। छैन, यस्तो हुन्छ, म चाहिँ कस्तो भने पहिलो कुरो म आफ्नो कन्टेन्टलाई क्रिएट गर्दाखेरि नै क्रिएटमै चाहिँ त्यो एकदम फिल्टर भएर आउँछ क्या। जस्तो मैले बोलेको कुरालाई तपाईँले कसरी सोच्नुहुन्छ, तपाईँले सुनिसकेपछि देखिसकेपछि कसरी हेर्नुहुन्छ, त्यो मेरो माइन्डले चाहिँ फिल्टर गरिसक्छ क्या। त्यतिसम्म चाहिँ सोध्छु। जस्तो अडियन्सको त हुन्छ नि त एउटा कस्तो खालको कुराहरूलाई कसरी हेर्छन् भन्ने कुरा त अब हामी गरिराखेपछि त थाहा हुन्छ नि त। अनि यसले चाहिँ यो जान्छ है भनेर त्यो शब्दले कता कता हान्छ, त्यो सबै क्षेत्रमा म पहिला दिमाग पुगिसक्छ क्या, बनाइसकेपछि अपलोड हुनुभन्दा अगाडि पुग्छ क्या। अनि अलिकति नराम्रो बाटो भेट्छ भने म त्यो हाल्दिनँ क्या, किनभने कसैलाई ठेस पुर्याउनु छैन मलाई होइन, अनि कसैलाई रोस्ट पनि गर्नु छैन। अनि कुनै समुदायलाई त हामीले जोड्ने हो। हामीले सोसियल मिडिया युजरहरूले चाहिँ अहिले त्यही छ सबैभन्दा सजिलो माध्यम, समुदायलाई जोड्ने, भाषा, संस्कृति, संस्कार, धर्म सबलाई जोड्ने हो, एक बनाउने हो हाम्रो काम भनेको हो। त्यो कमेडी माध्यम होला, तर कमेडीभित्र पनि धेरै कुराहरू लुकेका हुन्छन्, सत्य हुन्छन् होइन। अनि त्यसले टच गर्छ क्या मान्छेलाई, त्यो एट्र्याक्सन हो क्या। कमेडी भनेको त एउटा एट्र्याक्सन गराउने हो, जस्ट रियालिटी ब्रेक भन्छन्, एक्सपेक्टेसन ब्रेक गर्नु भन्छन् क्या। एक्सपेक्टेसन ब्रेक गर्दा चाहिँ ठेस पुर्याउनु हुन्न क्या, ओहो भन्ने बनाउनु पर्यो, हाहा भन्ने बनाउनु पर्यो, त्यो चाहिँ आफूभित्र हुनुपर्छ कुनै पनि कन्टेन्ट क्रिएटरको होइन। अब हामीले पनि, मैले पनि निकै लामै समयदेखि कन्टेन्ट क्रिएट गरेँ, 2-4 वर्षै भयो होला। अनि एज अ आफ्नै कन्टेन्ट बनाउँदाको फाइदा चाहिँ के छ भने आज 2-4 वर्ष अगाडिको कन्टेन्टहरूले गर्दा पनि मलाई चिनिदिनुहुन्छ, हेलो हाई गरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ, त्यो नै राम्रो कुरा हो। अनि अहिले चाहिँ अब कन्टेन्ट क्रिएटरको भ्यालु अलिक कम भयो कि जस्तो पनि लाग्छ क्या मलाई कतै कतै। जस्तो पहिले जति थियो अहिले त्यति छैन, जतिले गर्थे त्यतिले गर्दैनन्, हामीले अब धेरै कम गरिसक्यो, अलिक भ्यालु भएन कि जस्तो। सोसियल मिडिया हुँदी चाहिँ अब हामी कन्टेन्ट क्रिएटरहरूले मान्छेहरूलाई आउने बाटो बनाइदिउँ, हेरौँ हेरौँ लाग्ने बनाइदिउँ, टाइम पास गर्नलाई फ्रस्ट्रेट भएको मान्छेलाई यसो हँसाउने हरेक थोक गऱ्यौँ नि त। हामीले त एज अ अडियन्सलाई हँसाउनलाई गरे हो नि त। चल्नु कुरा फरक, चल्नु नचल्नु फरक कुरा हो, तर जे होस् मलाई मेरो कुरा सुनेर कोही हाँसिदिन्छ है, ऊ खुसी हुन्छ है भनेर बनाएको हुन्छौँ। तर अहिलेको समयमा चाहिँ, पछिल्लो समयमा चाहिँ अब कलाभन्दा धेरै चर्ती कलाहरू आयो क्या सामाजिक सञ्जालमा। त्यसले गर्दा आफैलाई कस्तो बोर लाग्छ कि ए यिनीहरूले यस्तो गरेको, यिनीहरू कहाँ पुगिरह, हामी कन्टेन्ट क्रिएट गर्नेहरू चाहिँ अब हामीलाई चाहिँ कुनै भ्यालु छैन भने जस्तो कि। भ्यालु त दिनुपर्छ भन्नु मतलब त्यो सम्मानै दिनुपर्छ भन्ने होइन, तर जोड्न मिल्दैन क्या, त्यो चर्ती कला देखाउने र कला देखाउनेलाई एक ठाउँ राख्न मिल्दैन, जोड्न मिल्दैन। अनि उनीहरू चाहिँ माथि चढाइदिरहेको हुन्छन्, तर यस्तो बिस्तारै जानु र एकैचोटि उम्लेर माथि गएर तल झ्याप्पै झर्नुभन्दा पनि बिस्तारै गएर माथि अडिएर पनि मुनि धरातल पनि टेकिराख्नु धेरै राम्रो कुरा हो नि त।
सृजनशील मान्छेलाई आफ्नो सिर्जना फुर्नको लागि चाहिँ कोही मान्छे एकान्तमा जाँदाखेरि फुर्छ, कोही मान्छे कहाँ के गर्दा फुर्छ, कोही मान्छे चाहिँ कुनै चिज अब खाँदाखेरि फुर्छ, कोही मान्छे कुनै खेल खेल्दाखेरि फुर्छ।
हजुर हजुर हजुर।
लक्ष्मण भुर्तेलको स्वभाव चाहिँ कस्तो छ, कसरी फुर्छ, ती सृजनशीलताहरू कहाँबाट आउँछ, कति बेला आउँछ?
यस्तो हुन्छ, म चाहिँ कस्तो भने म जति एक्टिभ भएँ, जति मेरो बडी पार्ट्सहरू चल्छन्, जस्तो म कुनै हार्डवर्क गरिरहेको छु भने, कुनै काम गरिरहेको छु भने मलाई आउट कुराभन्दा पनि म एउटै कुरामा फोकस छु भने त्यतिखेर म माइन्ड फ्रेस गर्नको लागि सोचिदिन्छु। त्यतिखेर दिमागले कहाँ कहाँ पुगेर सोचिरहेको हुन्छ, म आफ्नो काम पनि गरिरहेको हुन्छु। अनि म जति एक्टिभ भएँ त्यति नै माइन्ड चलिदिने हो। अनि यस्तो हुन्छ, त्यो खाएर ल्याएको खानेकुरा सकिएको दिन जान्छ होइन, त्यो अनेक थोक खाएर गर्ने क्रिएट गरेको त्यो खान नपाएको दिन त्यसले गर्न नसक्ला। अनि एकान्त राम्रो कुरा हो भन्छन्, तर एकान्तले मात्र पनि हुँदैन क्रिएट गर्नलाई।
अनि भिडले मात्र पनि हुँदैन, ओभर साउन्ड आयो भने पनि मजा आउन्न, त्यो दिमागलाई त्यो के हुन्छ एकतिर गइरहेको हुन्छ त्यहीँनिर ब्लक गरिदिन्छ क्या साउन्डले। अनि सबै वातावरण चाहिन्छ क्या क्रिएट गर्नको लागि चाहिँ, सबै वातावरण चाहिन्छ। सबैभन्दा पहिलो कुरा त आफ्नो दिमाग त्यहाँसम्म पुग्नको लागि पहिला आँखा पनि पुगेको हुनुपर्छ होइन। कुनै कुरा देखियो भने त, कुनै कुरा छ भने त त्यसमा कमेडी गर्न सक्यो नि त, कुनै कुरा देखेकै छैन भने त्यसमा कमेडी गर्न गाह्रो हुन्छ नि त, त्यस्तो हुन्छ। अनि म चाहिँ एज अ म जति एक्टिभ भएँ त्यति नै एक्टिभ हो, माइन्ड बडी जति एक्टिभ भयो माइन्ड पनि त्यति नै एक्टिभ हुने हो मेरो त।
तपाईँ सृजनशील हुनुहुन्छ, सिर्जनाहरू गर्नुहुन्छ, तपाईँका धेरै सिर्जनाहरू मान्छेले अहिले पनि सेयर गरिराख्छन्।
हजुर
अघि नै तपाईँले भने जस्तै तपाईँले साहित्य पाटोबाट आमाको नाममा लेख्नुभएका, बाउको नाममा लेख्नुभएका, त्यो त सुन्नै पर्छ सर।
हजुर हजुर हजुर, सुन्नै पर्ने हो र, हेर्नै पर्छ त्यो पनि। ठिक छ होइन, मजा आउँछ। यस्तो यस्तो म चाहिँ शब्द खेलाउँछु, मलाई चाहिँ कस्तो भने शब्द खेलाउन मनपर्छ। शब्दहरू जति खेलायो त्यति मजा आउँछ क्या, आनन्द आउँछ। अनि सबैभन्दा पहिलो कुरो चाहिँ के हो भने म एज अ कमेडीमा होस् अनि लेखेका कुराहरूमा होस् होइन, यसमा चाहिँ के हुन्छ भने म आफ्नो फ्रस्ट्रेसन पोखिरहेको हुन्छु क्या, म खाली हुन्छु क्या। जति मान्छे मेरो कमेडी देखेर खुसी भए मेरो फ्रस्ट्रेसन हरायो भन्छन् क्या मान्छेहरू, त्यति नै मेरो पनि फ्रस्ट्रेसन गइरहेको हुन्छ कि। किनभने माइन्डबाट जति कुरा फाल्यो त्यति खाली हुन्छ, त्यति हल्का हुन्छ क्या। अनि एज अ रोएर फाल्न सकिन्न, कति होला आफ्नो दुःख कष्ट होलान्, आफ्नो ब्याकग्राउन्ड होला होइन, आफ्नो पीडा होला, अनेक हुन्छ नि त अहिलेको समयमा। अब अहिले त्यस्तै छ अवस्था सबैतिर सबैको। अनि त्यसो गर्दै गर्दा चाहिँ माइन्ड फ्रेस हुन्छ क्या मेरो चाहिँ। अनि रचनाहरू पनि गर्छु अलिअलि, त्यति धेरै त नभनौँ, त्यति धेरै चाहिँ नभनौँ, तर अलिअलि गर्छु। त्यसले चाहिँ के हुन्छ भने कहिलेकाहीँ भावहरू पोखिन्छ क्या, हल्का हुन्छ, आनन्द लाग्छ। अनि मैले केही त लेखेँ, तर त्यति मजाले त लेखेँ भन्न सक्दिनँ, तर केही चाहिँ लेख्छु।
त्यो सुनौँ न।
अब खोज्नुपर्छ नि त, यो उर्वरक जिन्दगी हो। कुन कुन सुन्नुहुने भन्नुभयो?
आमाको नाममा बाउको सम्मानमा लेख्नुभएको पहिला अलि भाइरल भएको थियो नि त, त्यो कुराहरू चाहिँ मैले खोजेँ हजुरसँग।
बाउको एउटा होइन, बाको बारेमा यसलाई अब गजल नै त भन्नु सक्दिनँ, अब जे होस् सकेसम्म मिलाएर लेख्ने कोसिस गरेको छु, मिलाएर बुझिदिनु होला। बा, सन्तानको सपना पुरा गर्न बाले जवानी साटेका छन्, छोरालाई जुत्ता किनिदिएर बाले चप्पल गाँसेका छन्। कसले बुझ्यो र बाको मुस्कानभित्रको भावनालाई हजार पीडाहरू लुकाएर बाले मुस्कान दिँदै हाँसेका छन्। भन्छन् बा पाएको सुनभन्दा कमाएको नुनै मिठो हुन्छ, त्यही नुन पनि बाले छोरोलाई हुन्छ भन्दै साँचेका छन्। भन्छन् बा पाएको सुनभन्दा कमाएको नुनै मिठो हुन्छ, त्यही नुन पनि बाले छोराको लागि हुन्छ भन्दै साँचेको छन्। पुरै घरको भार बाको काँधमा छ, हलुकै बोकेको देखिन्छ, अझ सन्तानको सपनाको भार पनि बाले आफ्नै काँधले थामेका छन्। बा छोटो छ, अनि छोटो मिठो, धेरै लामो पनि छैन। अनि धेरै लामो भन्दा पनि थोरैमा धेरै अटाउन पाउनु नि ठुलो कुरा हो, सक्नु नै होइन। अब एउटा सुनौँ न त नारी, यो चाहिँ सबै नारीहरूको लागि, जहाँ उहाँहरूको सङ्घर्ष, दुःख कष्ट अनि नारी जो उहाँहरू हुनुहुन्छ र हामी छौँ होइन, सृष्टि नै उहाँहरूको हो, मानव सृष्टि नै उहाँहरूको हो मलाई लाग्छ। अनि उहाँहरूको लागि पनि एउटा सम्मान स्वरूप लेखिएको थियो, एक डेढ वर्षै भयो होला सायद। अनि नारी कतै जोवन बेचेकी छे, कतै यौन बेचेकी छे, कतै जोवन बेचेकी छे, कतै यौन बेचेकी छे, नारी हो ऊ भान्सालाई जिन्दगी बेचेकी छे, नारी हो ऊ भान्सालाई जिन्दगी बेचेकी छे। किन्ने धमास दिन्छन् सबैले उसको जवानी, घडी किनेर उसले परिवारलाई समय बेचेकी छे, घडी किनेर उसले परिवारलाई समय बेचेकी छे। इज्जतको पहाड छ उसँग लुट्न खोज्छन्, इज्जतको पहाड छ उसँग लुट्न खोज्छन्, इज्जत साँचेर उसले सधैँ परिश्रम बेचेकी छे, इज्जत साँचेर उसले सधैँ परिश्रम बेचेकी छे। रुनु न हाँस्नुको अनुहारलाई सधैँ सिँगारेर उसले, रुनु न हाँस्नुको अनुहारलाई सिँगारेर उसले आँसुको पोखरी आँखामै लुकाएर हाँसो बेचेकी छे। आफ्नै काख र कोख त अरूकै लागि साँचेर राख्ने हो, अरूको जिन्दगी र खुसीकै लागि आफ्नो सपना बेचेकी छे नारी। यो पनि छोटो मिठो नै थियो, नारी उहाँहरूको सम्मानको लागि। अनि मैले मेरो भाव मेरो सोचाइ लेखे हो। अनि ठिक छ, उहाँहरूको सङ्घर्ष, उहाँहरूको then धेरै नै महत्त्वपूर्ण छ। अनि सबै गलत पनि हुँदैनन् अनि सबै सही पनि हुँदैनन्। अनि त्यही हो, एक बोरा आलुमा एउटा एउटा कुहिएको पनि हुन्छ, सबैलाई गलत नजरले हेर्नु नि हुन्न। अनि अब एउटा अन्तिम एउटा सुनाउँछु, धेरै छन् तर एउटा चाहिँ नदेखेको गाउँ। नदेखेको गाउँ। एउटा कथा लेख्ने मन छ नदेखेको गाउँको, एउटा कथा लेख्ने मन छ नदेखेको गाउँको, कसैले नि देखेनन् रे दुःख पीर त्यो ठाउँको, कसैले नि देखेनन् रे दुःख पीर त्यो ठाउँको। अझै पनि डोको नै छन् गाउँका एम्बुलेन्स, अझै पनि डोको नै छन् गाउँका एम्बुलेन्स, स्कुल पढ्न जाँदाखेरि छैन डेस्क बेन्च। पिठ्यौँ नै मोटर हो रे इन्धन ढिँडो पिठो, पिठ्यौँ नै मोटर हो रे इन्धन ढिँडो पिठो, गोरेटो नै ठुलो सडक छैन मोटर गुड्ने बाटो। भन्छन् भिरै भिर छ कर्णालीको तिरै तिर छ, भन्छन् भिरै भिर छ कर्णालीको तिरै तिर छ, देखिन त देखिन्छन् रे केही मान्छे तर पिरै पिर छ, देखिन त देखिन्छन् रे केही मान्छे तर पिरै पिर छ। राजधानीमा आउँछन् हरे प्लेनभरि सुनको भारी, यता भने कोही छैनन् रे बोकिदिने नुनको भारी। राजधानीमा आउँछन् हरे प्लेनभरि सुनको भारी, यता भने कोही छैनन् रे बोकिदिने नुनको भारी। तर्छन् झर्छन् तुइनबाट जनावर नि रुन्छन् हरे, तर्छन् झर्छन् तुइनबाट जनावर नि रुन्छन् हरे, सहरमा चाहिँ रमिता छ त्यस्तै खेल्ने पार्क बनाउँछन् रे। दुःख पनि त्यहीँ छ रे दुखी पनि त्यहीँ भन्छन् सबैले, मुखले मात्र आश देखाउँछन् परिवर्तन गरेनन् कसैले। आधुनिकता आएको छ रे पर पर सहरतिर, बाध्यताको बाटो हिँड्ने गाउँको कसले देख्यो पिर। नदेखेको गाउँ। यो चाहिँ एउटा मेरो भाव हो, जुन मैले त्यो गाउँ देखेकै छैन, जुन सुनेको छ कतिपय सङ्गीत माध्यमबाट, कतिपय भिडियोको माध्यमबाट, कतिपय समाचारको माध्यमबाट, त्यो कर्णाली पारी अनि त्यो विकट ठाउँ, त्यहाँको दुःख अझै पनि डोकोमा सुत्केरी महिलालाई हस्पिटल लाँदा लाँदै डेड भएको, तुइनमा तर्दा तर्दै बालबच्चाहरू लडेको, जनावरले त्यो भारी बोक्दा बोक्दा आफै पछाडि पल्टेर लडेको, यस्तो कुराहरू सुन्दाखेरि कस्तो भाव आउँछ क्या। अझै पनि त्यस्तो छ र अझै पनि त्यहाँ सरकार पुगेको छैन र यहाँनिर चाहिँ खानालाई अनेक थोक छ, डुल्नलाई चिल्लो गाडी छ, भएन कार्पेट छ, ओछ्याएको छ, बाटोमा कार्पेट ओछ्याएर हिँडेका छन्, उनीहरू हिँड्नको लागि पुरै जाम गरेका छन्, वहाँनिर भिरमा लडीबडी गर्दै हिँड्नु परेको छ। अनि साह्रो दुःख लाग्छ। यो देशको अवस्था स्थिति पनि हो, त्यो ठाउँलाई पनि हामीले हेर्नुपर्छ। म पुरै पूर्वको भए पनि मलाई पश्चिमको त्यो दुःखदेखि आफैलाई दुःख लाग्छ, किनभने त्यो ठाउँमा पनि त हामी जस्तै मान्छे छन्, उनीहरूले पनि त दुःख गरेका छन्, उनीहरूलाई पनि त अवसर चाहिन्छ, विकास चाहिन्छ, हामी जस्तो मान्छे चाहिएला, साथ चाहिएला, हस्पिटल चाहिएला, औषधि चाहिएला, स्कुल चाहिएला, धेरै दुःख छन् त्यहाँ लुकेका। सायद धेरै त सक्दिनँ र पनि मेरो भावले चाहिँ धेरै बुझ्ने प्रयास गरेको छ र ठिक छ, कुनै दिन म त्यो ठाउँमा गएर ठाउँै पनि हेर्ने ठुलो रहर छ। अनि सबैलाई त्यही छ, अब त्यो ठाउँमा पनि सबैजना पुगिदिउन्, नुनका पोकादेखि लिएर सुनका डल्ला पनि पुगुन्, अनि कालो पत्रे नभए गिटी पत्रे भए पनि पुगुन्, गिटी नै भए पनि सानो गोरेटो नभएर अलिकति ठुलो बाटो पुगुन्। अनि अहिलेको समयमा पनि मोटरसाइकल आयो, बाइक आयो, कार आयो भन्दै हुई हुई गर्ने भनेको गर्नु नपरोस्, सबैले सबै थोक देखुन्, सबैको लागि बराबर होस्, यही नै भन्न चाहन्छु। अनि यति नै सुनाएँ है मैले अहिलेलाई चाहिँ दुईवटा तिनवटा अरू त।
तपाईँले सिर्जना गर्नुभएका सबै कन्टेन्टहरू तपाईँले सबै सार्वजनिक गर्नुहुन्न, तर एकजना लक्का जवान युवक कन्टेन्ट क्रिएटर लक्ष्मण भुर्तेलसँग मैले कुरा गर्दाखेरि
हजुर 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 हजुर।
त्यो बाहिर नआउने तर आफ्नो विशेष मान्छेलाई चाहिँ कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ हुँदाखेरि, कहिलेकाहीँ रिसाउँदाखेरि त्यो फकाउने कन्टेन्टहरू चाहिँ कस्ता हुन्छन्?
यस्तो हुन्छ, म कस्तो हो भने पहिलो कुरा त मसँग कसैलाई रिसाउने वातावरणै बनाउँदिनँ, बन्दैन मसँग हुने मान्छे पहिलो कुरो। किनभने म पहिला बुझेर मात्रै बुझ्छु, आफू पहिला बुझ्छु अनि मात्रै बोल्छु, म नत्र बोल्नु छैन भने बोल्दिनँ। अनि मसँग कोही रिसाउनु पर्ने कारण म बनाउँदिनँ, किनभने म पहिलो कुरो त्यहाँ नराम्रो हुनेवाला छ भनेपछि त्यो फिल्डै छोडेर साइड लाग्छु, किनभने त्यहाँ मलाई बच्नु छ, आफू पनि उसलाई पनि बचाउनु छ होइन। अनि त्यस्तो भइसकेपछि मेरो विशेष मान्छे भनेको त मेरो सबै थोक भनेको साथीभाइ परिवार, सबैभन्दा पहिलो कुरा त परिवार हो। मेरो परिवारभन्दा उता अरू कोही नै हुन सक्दैन।
अनि त्यस पछाडि साथीभाइ आउँछन्। त्यहाँदेखि उता विशेष भनेको जो हुनुहुन्छ मसँग, जो बोल्नुहुन्छ, जो देख्नुहुन्छ, जसले मलाई राम्रो सोच्नुहुन्छ, उहाँहरू सबै मेरो लागि विशेष नै हो मैले जान्दा चाहिँ।
परिवारमा पनि कहिलेकाहीँ अब परिवारमा कहिलेकाहीँ ठ्याकठुक चल्छ, यो पाटो पनि हुन्छ।
हजुर हजुर।
कहिलेकाहीँ चाहिँ त्यस्तो भयो भने तपाईँ कसरी हँसाउनुहुन्छ, कसरी त्यो किसिमको तपाईँ आफू सामाजिक रूपमा जसरी एक्टिभ हुनुहुन्छ, घरमा चाहिँ कसरी एक्टिभ हुनुहुन्छ त्यो?
यस्तो हुन्छ, पहिलो कुरा त हामीहरूको कस्तो हुन्छ भने सबै कुरा सेयर हुन्छ क्या। सबै कुरा सेयर भइसकिसकेपछि परिवारमा पनि मैले के गर्दैछु, उहाँले के गर्नुहुन्छ होइन, अब के गर्ने। पहिलो कुरा त मेरो त परिवारसँग पुरै फुल्ली नै हुन्छ, किनभने परिवार मेरो परिवार, म पनि परिवार, अनि त्यस्तो भएपछि सबै थोक हुन्छ। हामीहरूको कहिले मनमुटाव हुने जस्तो त्यस्तो खालको झगडा हुने खालको त्यो सिचुएसन नै बन्दैन कि। जस्तो रिस उठ्ला कहिलेकाहीँ, आफैलाई रिस उठ्ला, उहाँलाई रिस उठ्ला, त्यो सामान्य कुरा हो क्या। त्यो परालमा झर्रा त्यो रुईमा बलेको झर्रा बल सक्यो कि त्यो पेट्रोल बल्छ नि यति यति त्यस्तै खालको, अनि त्यति हुन्छ। अनि सबै कुरा सेयर भइसकेपछि, सबैले एकजुट भएर अगाडि बढिसकेपछि त्यस्तो हुने सम्भावना कमै हुन्छ परिवारभित्र चाहिँ। अब त्यहाँदेखि बाहिर आएर ग्रुमिङ गरेर गर्दाखेरि चाहिँ अलिकति ऊ हुनसक्छ मनमुटाव, तर परिवारभित्र चाहिँ एउटा भावना हुन्छ, भाव हुन्छ, अनि आफ्नोत्व हुन्छ, अनि सपोर्ट हुन्छ, साथ हुन्छ। अनि अरूलाई दुखाउनुभन्दा पहिला उसलाई दुख्ने बित्तिकै आफूलाई दुख्छ भन्ने पनि हुन्छ क्या। अनि कसैले पनि परिवारलाई कहिले दुखाउँछ जस्तो चाहिँ मलाई लाग्दैन। अनि मेरो लागि त सबै थोक परिवार नै हो, त्यसैले मेरो तर्फबाट परिवारलाई त कहिले दुखाउँदिनँ। अनि त्यस पछाडि मैले जे गर्नुपर्छ पहिला परिवारको लागि गर्छु, अनि त्यस पछाडि मेरो लागि गर्छु होइन। किनभने परिवार थियो र त म भएँ। उहाँहरूले सङ्घर्ष गर्नुभयो, कति दुःख गर्नुभयो, कसरी हुर्काउनु भयो, यति हात पाखुरा सही सलामत राखिदिनु भएको छ, यो नै ठुलो कुरा हो होइन। सबैभन्दा पहिलो कुरा त जे भए पनि। अनि उहाँहरूलाई साथ दिने, सुख दिने, अनि मेरो सबै थोक उहाँहरूकै हो भन्ने काम मेरो हो। अनि मैले गर्नुपर्छ, आफ्नो परिवार सधैँ हेर्नुपर्छ, आफ्नो न अर्काको। अनि मेरो तर्फबाट सम्मान चाहिँ सबैलाई बराबर हुन्छ। अनि त्यस्तो खालको सिचुएसन कहिले बन्दैन, बनाउनु पनि हुँदैन, अहिलेसम्म बनेको छैन। अनि त्यो एउटा ग्रुप, एउटा परिवारभित्रै त्यो झगडा हुन थाल्यो भने त्यो परिवार बन्न सक्दैन क्या। परिवार हुनलाई त पहिलो कुरा सबै कुरा सेयर हुनुपर्छ, मन मिल्नु पऱ्यो, कुरा मिल्नु पऱ्यो होइन। मैले के गर्दैछु भन्ने कुरा उहाँहरूलाई जानकारी हुनु पऱ्यो, अनि उहाँहरूले के गर्दै हुनुहुन्छ भनेर मलाई पनि जानकारी हुनु पऱ्यो। त्यही हो परिवार चाहिँ, अब त्यस्तो खासै केही हुन्न। अनि प्रेम हो सबैभन्दा पहिलो कुरो, आफूले आफूलाई गर्ने, परिवारलाई गर्ने, यस्ता कुराहरू चाहिँ खासै हुन्न मसँग चाहिँ। अनि मैले हँसाउनु पर्ने भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने म रमाइलो मान्छे हो, म कसैलाई रोएको पनि हेर्न सक्दिनँ, रुवाउन पनि सक्दिनँ, रुवाएको पनि छैन, रुवाउनु पनि छैन। होलान् मैले गर्नुपर्ने कुराहरू गर्न नसकेर गर्न नसक्दाखेरि म आफूलाई पनि सहज नभएको ठाउँमा उहाँहरूलाई पनि सहज नभएको होला। तर यो अवस्थामा जसको मेरो कारणले यदि कसैको मन दुख्छ भने उसलाई भन्दा धेरै पीडा चाहिँ मलाई हुन्छ क्या। किनभने मेरो दिमागले सोध्छ क्या, ला योलाई मैले अप्ठ्यारो बनाएँ, यसलाई दुख्यो, ला यो रिसायो कि होइन, यहाँ यस्तो पो भयो कि, ला मैले भनेको पो पुर्याइनँ कि, म पो खराब भएँ कि, यो चाहिँ आउँछ क्या। किनभने संसारमा धन सम्पत्ति केही नहुने मान्छेको एउटा इज्जत हुन्छ अरे, अनि संसारमा सबैभन्दा प्यारो चाहिँ मलाई त्यही लाग्छ क्या।
तपाईँ एकदमै सटिक एक वाक्यमा पन्च लाइन सहितको टिकटकहरू धेरै छ क्या तपाईँको चाहिँ।
हजुर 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 हजुर,
यो चिज चाहिँ अन the spot फुट्छ कि प्लान गर्नुहुन्छ खास?
अन the स्पटै हो, अन the spot हो। म अब कस्तो हुन्छ भने मलाई जतिखेर भिडियोमा बनाउनु लाग्यो त्यतिखेर मैले क्यामेरा अन गर्ने हो फोनको, अनि त्यस पछाडि के को विषयमा बनाउने अब त्यो हुन्छ कि अब कतै केही देखियो भने त्यसैको विषयमा, केही झट्टै याद आयो भने त्यसैको विषयमा ती शब्द खेलाउने, ती बनाउने हो। एज अहिलेसम्म चाहिँ मैले टिकटकको लागि चाहिँ, अब बाँकी प्रोग्राम कार्यक्रमहरूको लागि तयारी भनेको चाहिँ मैले राइटिङै गर्नुपर्छ, एउटा फर्मेट चाहिन्छ, कन्टेन्ट फर्मेट चाहिन्छ कमेडीको पनि, एउटा त्यसको क्राइटेरिया हुन्छ, त्यो एरिया पनि राख्नु पर्यो, सबै थोक हुन्छ। अनि त्यही हो, अन the स्पटै हो मैले बनाउने चाहिँ। अनि यो चाहिँ कस्तो हुन्छ भने कसैले गर भन भन्दा आउँदैन, मलाई भित्रबाट जोस मन लाग्नु पर्यो, त्यो कन्टेन्ट मेरो दिमागमा फुरेपछि मेरो पहिला आफ्नै ओठ हाँस्नु पर्यो, अनि त्यस पछाडि मात्र भन्छ।
पुराना कला क्षेत्रमा लागेका मान्छेहरू चाहिँ आफ्नो क्षमता हुँदाखेरि पनि देखाउन ठाउँ नपाएर रेडियो नेपालमा अथवा चाहिँ टेलिभिजनमा अथवा चाहिँ कुनै न मिडियामा आउनको लागि वर्षौँ धाउँथ्यो।
हजुर हजुर
तर अहिले हाम्रो जेनेरेसनका युवाहरू चाहिँ आफूसँग कला छ भने आफ्नै घरबाट पनि आफ्नो कला सार्वजनिक गर्ने धेरै माध्यमहरू, धेरै प्लेटफर्महरू आएको छ।
हजुर हजुर।
यो चिजले यो जेनेरेसनमा जन्मिँदाखेरि यो चिजले साँच्चीकै हामीलाई सपोर्ट गरेछ जस्तो लाग्छ कि लाग्दैन तपाईँ स्वयंलाई चाहिँ?
यस्तो यो चिजले हामीलाई धेरै सपोर्ट गरे हो, हामीलाई मात्र होइन सबैलाई, हेर्नेदेखि लिएर देख्नेदेखि लिएर चलाउनेदेखि लिएर बनाउनेदेखि लिएर सबलाई सपोर्ट गरेको छ। तर अहिलेको ठ्याक्कै यो समयमा चाहिँ के भइरहेछ भने त्यतिखेर चाहिँ के हुन्थ्यो भने कम थियो माध्यमहरू, अनि जो एक्ज्याक्ट कला भएको मान्छे छ नि ऊ मात्रै देखिन्थ्यो क्या, ऊ मात्र देखिन्थ्यो। समय उसले सङ्घर्ष गर्नु पर्थ्यो, चुट्टेको चप्पल लाउनु पर्थ्यो, खाली खुट्टा हिँड्नु पर्थ्यो, अनि त्यो अनेक थोक गर्नु पर्थ्यो क्या। कलाकार बन्नको लागि आफूभन्दा ठुला क्यामेरा बोक्ने मान्छेहरूसँग सँगसँगै हिँड्नु पर्थ्यो, भोक भोकै हिँड्नु पर्थ्यो, दिल्ली गएर रुङ्नु पर्थ्यो भन्ने कुराहरू हामीले सुन्छौँ क्या। तर अहिले त्यो छैन पनि कम छ होला कतिपय ठाउँमा। तर के छ भने यो सबै फाइदाजनकै छ, हामीलाई राम्रो सपोर्ट गरेको छ अहिलेको सोसियल मिडिया, फोन, अनेक माध्यमहरू छ नि त, युट्युबहरू होइन, चल्नको लागि चाहिँ एज अ कन्टेन्ट क्रिएटरलाई, एउटा कला भएको मान्छेलाई। तर सँगसँगै यहाँ कलाभन्दा धेरै चर्ती कला आयो नि त, त्यसले चाहिँ हामीलाई दबाइरहेछ क्या। जस्तो नराम्रो प्रवृत्तिहरू गरिदिनेहरू चाहिँ हाइपमा गइदिए, अनि राम्रो गर्नेहरू चाहिँ एज अ उनीहरूलाई हेरेर सब रमाइरहेछन्, अनि तिनीहरूलाई चाहिँ त्यो माथि चढाइदियो क्या। त्यसले गर्दाखेरि चाहिँ के भयो भने इन्टेन्सन अब अहिले आउने नयाँ जेनेरेसन, अब नयाँ कलाकारिता बन्छु भनेर आउने नयाँ बालबच्चादेखि लिएर सबैमा चाहिँ म चल्नको लागि गलत गर्नुपर्छ है, होइन, केही न केही गलत गर्नुपर्छ, म चलिहाल्छु। अब के भयो त त्यो नराम्रो कस्तो भने पहिलो कुरा त तपाईँहरू आफ्नो अनुहार चिनाउनुहोस्, सबैजनाले चिन्नुहोस्, तपाईँहरूको लागि मेरो तर्फबाट पनि शुभकामना छ। र मैले केही गर्नुपर्छ भने फुल्ली सपोर्ट छ, कन्टेन्ट दिनुपर्छ कि यसरी बना भन्नुपर्छ कि मलाई म्यासेज गर्नुहोस्, कल गर्नुहोस्, सपोर्ट छ। तर तपाईँहरूको अनुहार दुनियाँमा चिनिसकेपछि छोप्नु नपरोस्, देखाएर हिँड्नु परोस्, त्यति नै भन्छु। अनि पहिले पहिले त्यही हो, अब पहिले पहिले चाहिँ धेरै गाह्रो थियो, धेरै सङ्घर्ष थियो, त्यही भएर त उहाँहरू तिख्रेर आउनुभयो नि, अहिलेसम्म टिक्नु भएको छ नि धेरै कलाकारहरू। तर अहिले देखिने नयाँ कलाकारहरू एउटा दुइटा स्क्रिनमा देखिसकेपछि हराउने वातावरण छ कि, किन भन्दाखेरि त्यो एकछिन उम्लिएर आयो हो नि त, निखारिएर आयो होइन नि त। अब म आफै पनि हराउनु सक्छु बा उम्लेर आएको हुँ कि टिक्न सक्दिनँ कि, आफ्नो हुन्छ नि त, पछि त देखे हुन्न कसैले, तर पछिलाई टार्गेट त बनाउनुपर्छ केही।
तपाईँलाई चाहिँ यो क्षेत्रमा लाग्न चाहिँ खास कसले प्रेरणा दियो वा कसरी चाहिँ यो क्षेत्रमा अलिकति फोकस हुनुभयो?
हजुर, यस्तो छ, यो क्षेत्रमा फोकस भन्ने कुरा चाहिँ कस्तो भयो भने ठ्याक्कै म पहिलेदेखि रमाइलो मान्छे, म कसैसँग झगडा गर्दिनँ होइन, कोही रिसाएर आउँछ भने म त्यो गफै गफमा हँसाइदिन्छु, हाँस्ने बाटो पनि बनाइदिन्छु, अनि कसैको कुरालाई रमाइलो तरिकाले प्रेजेन्ट गर्न पनि आउँछ मलाई। तर म जहाँ पायो त्यही चाहिँ गर्दिनँ है, किनभने त्यो आफ्नो भ्यालु राख्नुपर्छ सबैले होइन, जहाँ पायो त्यहीँ पत्र पत्र बोल्दै हिँड्दिनँ। एज अ स्क्रिन त अहिले स्क्रिनको बानी परिहाल्यो, स्क्रिन हुन्छ, नत्र भने स्कुल लेभलदेखि नै म रमाइलो मान्छे, साथीहरूसँग जिस्किने, हाँस्ने, खेल्ने, जस्ट म भनेपछि सबले चिन्थ्यो कि स्कुलमा नै 800-900 स्टुडेन्ट थिए, त्यति पनि सबले चिन्थे। अनि सरहरूदेखि लिएर सबैजनासँग रमाइलो क्या, म फेरि त्यो कुरालाई बढाउनेदेखि लिएर रमाइलो तरिकाले प्रेजेन्ट गर्ने, अनि कुनै कुरालाई लिएर रमाइलो गरिदिने मान्छे हो। अनि बिचमा यो लकडाउन फोन चलाएको पनि धेरै भएको छैन, त्यही 5, 6, 7 वर्ष भयो होला, 6 वर्ष जति भयो होला। अनि बिचमा यो लकडाउन भइरहेको थियो, लकडाउनको समयमा चाहिँ के भयो भने च्याम्पियनहरू नयाँ नयाँ त्यो उयोहरू आइरहेको थियो कि, अनि सबको कमेडी देखेपछि यतिको कमेडी गर्न त म पनि सक्छु है भन्नु मतलब च्याम्पियनै मात्र होइन, अरू अरूले पनि कमेडी गरेको चलेको देखियो क्या, टिकटक हुँदी फेसबुक हुँदी होइन। अनि यस्तो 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 कमेडी त म पनि, मेरो पनि दिमाग छ त यतिको गर्ने त भन्ने भयो। अनि त्यस पछाडि क्यामेरा अन गरेर बोलेको आउँदैन, अड्क्यो क्या, हुक हुक भयो क्या एक्लै बोल्दा पनि थुक्क जिन्दगी भनेर। अनि त्यहाँबाट रेगुलरली गरेँ क्या। सुरुमा मेरो त्यो अड्किनेपन नै रमाइलो थियो मान्छेहरूको लागि, त्यस पछाडि मैले त्यसलाई सुधारेँ, त्यस पछाडि कन्टेन्ट सुध्रियो, कन्टेन्ट सुध्रिएपछि झन् रमाइलो भयो।
अब अहिले त कन्टेन्ट कसरी बनाउने, केलाई कन्टेन्ट भन्छ, केलाई ब्रेक भन्छ होइन, कुन शब्दलाई कसरी युज गर्ने, कुन शब्द राख्ने नराख्ने मलाई सबै थाहा छ। जे सबै नै त अब फुल्ली त भन्दिनँ, जे पनि धेरै कुराहरू चाहिँ मैले सिकिरहेको छु कि अडियन्सलाई कस्तो दिनुपर्छ, कुन कुराले कन्ट्रोभर्सी ल्याउँदैन, कुन कुरा गलत हो, कुन कुरा सही हो, कहाँ डबल मिनिङ हो, कुन के हो, धेरै कुराहरू हुन्छ। अनि मैले अहिलेसम्म क्रिएसन गरेको भिडियोहरूमा कहीँ कन्ट्रोभर्सी छैन, कसैले रोस्ट हान्ने बाटो राखेको छैन। मैले एज अ फिल्टर गरेर सकेसम्म राम्रो तरिकाले, किनभने म आफूले आफूलाई राम्रो भन्ने थोरै चिनियौँ बरु राम्रो भएर चिन्यौँ क्या, किन नराम्रो हुने होइन। चर्ती कला देखाएर चल्नुभन्दा चाहिँ बरु चल्दिनँ होइन। आखिरी सानैदेखि सङ्घर्ष गरेको, जाउँला सङ्घर्षै गरौँला, मैले गर्नुपर्ने दुःख गरि नै रहेको छु, अहिले पनि गरिरहेको हुन्छु। म त्यतिकै फ्री बस्ने मान्छे होइन। अनि मैले यही सोसियल मिडियालाई कन्टेन्ट क्रिएटलाई मात्र टाइम दिएर चाहिँ बसेको होइन। मैले फ्री टाइम एज मलाई अल्छी लागेखेर फ्री टाइम हुँदाखेरि, फ्रस्ट्रेट भएको खेर, बेलुकी टाइम बिहान टाइम खेतमा काम गर्दै थिएँ भने, कतै काम गर्दै थिएँ भने तिनीहरू बनाएका कुराहरू हो। कतिले भन्छन् कति कमाइस्, तर कमाएको चाहिँ छैन है। मैले एज अ रमाइलोको लागि आफू पनि रमाइरहेको हुन्छु, तपाईँहरू जति रमाउनुहुन्छ त्यति नै म पनि रमाइरहेको हुन्छु। अब अहिले अहिले चाहिँ अलिक अल्छी लाग्छ।
तपाईँले गन्ने हो भने अब हजारौँ कन्टेन्टहरू बनाउनु भएको छ, त्यो काउन्टमा पनि छैन, तर
छैन, लगभग 3-4 हजार, 4-5 हजारै होला, अझै बेसी होला।
त्यसमध्ये दुई चारवटा कन्टेन्टहरू चाहिँ आफूलाई पनि टच भएको अथवा त्यही कन्टेन्टले फलोवरहरू बढेका कुरा हुन्छ, त्यो चिज चाहिँ आफूले याद राख्नुभएको कुनै एक दुईवटा कन्टेन्ट भन्न सक्नुहुन्छ नि हजुरले?
हजुर, एउटा पहिलो कन्टेन्ट थियो, मैले काँक्रेभिट्टा झापा बोर्डरमा गएर, इन्डियाको बोर्डरमा गएर हामी झापालीहरू चाहिँ 10 मिनटमा विदेश घुमेर आउँछौँ, नपत्याएरै उतापट्टि इन्डिया यतापट्टि नेपाल गएर भर्खर गएर आएको 2 मिनट भयो भनेको थिएँ क्या। त्यो पहिलो भिडियो थियो चलेको। एउटा राम्रो क्रिएसन पनि थियो नि त, यसो हेर्दाखेरि त विदेशै हो नि त, देशदेखि बाहिरको सबै विदेशै हो, त्यो थियो एउटा। अनि त्यस पछाडि एउटा लामखुट्टेवाला थियो सबैभन्दा राम्रो होइन।
त्यसलाई चाहिँ
यो दुनियाँका साइन्टिस्टहरू यो अनेक चिज क्रस गरेर बनाए, के गरे के गरे भनिरहेको हुन्छ त। लाउने यार सक्छ भने त्यो लामखुट्टे र जुनकिरीको पनि क्रस गरेर यो लामखुट्टेको चाकामा बत्ती बल्ने बनाउनु पऱ्यो क्या। यो अँध्यारोमा टोक्छ ओर्छ, कहाँ भाग्छ भाग्छ, त्यही माथि ज्वाइँ ज्वाइँ भन्दै साइनो लाई लाई टोक्छ। बरु त्यो क्रस गरेर बत्ती बल्ने बनायो भने त पिलिक्क बल्छ, प्याट्टा हान्छु मार्छु, पिलिक्क बल्छ, प्याट्टा हान्छु मार्छु, लु त त्यति गरेर देखा।
साह्रै राम्रो, म त हजुरले भन्नु त
ठिक छ, यो अब धेरै भयो। अब कस्तो हुन्छ भने म चाहिँ के हो भने मैले पोखेका कुराहरू चाहिँ त्यो माइन्डमा राख्दिनँ, म माइन्ड फ्रेस गर्नलाई गर्ने कुराहरू हो नि त। अब धेरै राम्रो छन्, कतिपय कुराहरू चाहिँ याद हुन्छ होइन, सबै त कहाँ अब त्यो 5-6 हजार भिडियो बनाइयो होला। अनि कुनै कुनै कुराहरू चाहिँ सम्झाइदिइराख्नुहुन्छ र याद हुन्छ। अब त्यो के भनेको हामी झापाली हो, हाम्रोतिर चाउमिनको रुख हुन्छ है, तिमीहरूको जस्तो होटलमा पाक्दैन, रुखमै फल्छ भनेको थियो कि एउटा, त्यो पनि याद दिलाइदिइराख्नुहुन्छ। ठिक छ, यस्तै यस्तै कन्टेन्टहरू अब गाउँका कन्टेन्टहरू गाउँघरमा हुँदा आफ्नो वातावरण अनुसारको कन्टेन्टहरू, अर्ग्यानिक कन्टेन्टहरू थियो, सबैले मन पराइदिनु भयो। Thank you so much. अनि सधैँ साथ सपोर्ट माया रहोस्। अनि मेरो तर्फबाट पनि त्यही छ, तपाईँहरू जस्तो म पनि त्यस्तै हो, खासै फरक छैन होइन। अनि जस उन्नति प्रगति गर्न सकिए प्रयास गर्ने हो, सबैले प्रयास नै गर्ने हो। अनि र उन्नति प्रगति अनि सक्सेस भन्ने कुरा चाहिँ मान्छे भएर कहिले सकिँदैन, लर्निङ हो अब लाइफ भनेको होइन, सिकिरहन्छ। जति अगाडि गयो त्यति अगाडि जान मन लाग्छ, अनि जति अगाडि गयो त्यति अगाडि गइन्छ, किनभने जति हिँड्यो त्यति बाटो बन्दै जान्छ कि। अनि जहाँ उभियो त्यहीँ बाटो सकिरहेको हुन्छ आँखाले जति भयो। यो क्षितिज जस्तो हो क्या लाइफ पनि, सक्सेस पनि। र त जति नजिक जस्तो उति जस्तो छोइरहेछ जस्तो देखिन्छ, गयो गइरहन्छ, गयो गइरहन्छ, त्यो पनि सर्छ, आफू पनि सर्ने हो। अनि आफ्नो एरिया चाहिँ लेभल चाहिँ कस्तो पहाड चढ्ने भन्ने कुरा हुन्छ, त्यो पहाड कहिले सकिन्न क्या। ठिक छ, अब सबैले कोसिस गरौँ, प्रयास गरौँ, साथ सपोर्ट माया हौसला सधैँ रहिरहोस्। अनि मैले यदि कहीँबाट केही गल्ती गरेँ भने माफी पनि पाऊँ होइन, र गर्ने नै छैन त भन्नु सकिन्न, मान्छेबाट गल्ती हुनसक्छ नि त, आज नभए भोलि हुनसक्छ, र त्यो जानेर गरेको हुने छैन। सायद मैले गल्ती कसैलाई नराम्रो ठेस पुर्याउने काम कहिले गर्ने छैन। यति नै होला अब।
हुन्छ। एकदमै सकारात्मक र मिठो संवादका लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
आशा हुन्छ तपाईँले पनि एउटा स्क्रिन दिनुभयो, बोलाइदिनु भयो, ठिक छ। अस्तिदेखि भन्दै हुन्थ्यो, अब त्यस्तै हो, टाइम मिल्दैन, टाइम मिले पनि कहिलेकाहीँ के हुन्छ भने ठ्याक्कै त्यो भेट हुने समय चाहिँ जुरेको हुन्छ कि त्यो समयमा मात्रै भेट हुन्छ जोसँग पनि, त्यही भन्छु। अरू त यस्तो यस्तो। Thank you so much सबैजनालाई है त।